केही दिन अघि मैले इन्टरनेटमा कोरा भन्ने अनलाइनमा एउटा आर्टिकलको क्वेसनमा के पाएँ भने, why do hilly peoples of Nepal hate Madhesis? यो प्रश्न हिली एरिया अर्थात् पहाडिया र हिमाली भेगका मानिसहरूलाई नै टार्गेटमा राखेर सोधियो र रडारमा मधेसी मानिसहरू परे। तर हामी सबैलाई थाहा छ कि यो नेपालमा एउटा दुईवटा जिल्लाहरूमा मात्रै सीमित छैन, यो नेपालको मेचीदेखि महाकालीसम्म फैलिएको तितो सत्यता हो। सामाजिक सञ्जालहरूमा कुनै समय एकदमै भाइरल भएको भिडियो पनि हेर्न सक्नुहुनेछ, जसमा टाइटल एउटा रहेको छ अट्याक अन मधेसी बाई पहाडी माइग्रेन्ट्स भनेर। यस्ता घटना नेपालमा बेला बेला धेरै ठाउँहरूमा घट्दै आइरहेका हुन्छन्। यहाँसम्म कि कुनै मधेसी मानिसलाई तपाईँले मधेसी भन्नुभयो भने यो शब्द गाली जस्तो गरी लिने चलनको रूपमा भित्रिएको छ। यो एन्टी सेन्टिमेन्ट सम्बन्धी भावना धेरै नै बढ्दै गएको सजिलै फिल गर्न सकिन्छ। तर यहाँनिर प्रश्न के पनि छ भने यी मधेसी क्षेत्रमा मानिसहरूलाई आफ्नै देश नेपालमा किन यस्तो भेदभाव राखिन्छ वा किन गरिन्छ त? जबकि मधेसका मानिसहरू आफ्नो मधेस क्षेत्रप्रति गर्व गर्ने गर्छन्। इतिहासदेखि लिएर संस्कृतिप्रति उनीहरू गर्विलो महसुस गर्दै आइरहेका छन्। तर एकछिन है त, सबैभन्दा पहिले हामी तपाईँहरूलाई मधेसको थोरै इतिहास यहाँनिर हाइलाइट गरिदिन्छौँ है त। गौतम बुद्धको जन्म कपिलवस्तुमा भएको थियो र कपिलवस्तु मधेस क्षेत्रमा पर्छ। देवी सीताको जन्म, राजा जनकको जन्म कहाँ भएको थियो? जनकपुरमा। जनकपुर कहाँ छ त? मधेसमा। मधेस कहाँ छ त? नेपालमा। डाक्टर सीके राउतको जन्म, नेपालका सबैजसो मारवाडी परिवारको उदय कहाँ भयो त? मधेसमा। भगवान राम, राजा दशरथ, लक्ष्मण, भरत, शत्रुघ्न यी सबै कहाँ जन्मे त? चितवनको माडीमा। चितवन कहाँ छ त? मधेसमा। मधेस नेपालमा। इतिहासको बारेमा मधेसमा गर्व लाग्ने एउटा होइन, धेरै कारणहरू छन्। यहाँसम्म कि नेपालमा सबैभन्दा बढी साक्षरता मधेसमा छ। तर एउटा भ्रमको खेती कस्तो पनि भइरहेको छ भने मधेसी जनता सधैँ पहाडियाको उत्पीडनमा परेका छन्। मधेसी दलका नेताहरूले पनि सधैँ त्यही दोहोर्याउने गर्छन्। पहाडीहरूबाट शासित हुनु परेको मधेसमाथि थिचोमिचो र अपहेलना गरिएको भन्छन्। अझ आर्थिक र सामाजिक रूपमा मधेसमाथि पहाडीहरूबाट शोषण गरिएको आरोप समेत लगाउँछन्। के साँच्चै मधेस पहाडभन्दा आर्थिक सामाजिक रूपमा शोषित नै हो त? के कुनै पनि मधेसी युवाभन्दा अवसर पहाडी युवालाई बढी हुन्छ त? शासन सत्तामा पहाडीहरूको हालीमुहाली र मधेसीहरूलाई बाहिर पारिएको हो त? मधेसी मानिसहरूमाथि उत्पीडन भएकै हो त? आजको यस भिडियोमा हामी यसै विषयमा कुरा गरेर यसको छिनोफानो गर्ने प्रयास गर्नेछौँ। आर्थिक रूपमा भन्ने हो भने मधेसभन्दा सयौँ गुणा बढी पहाडका मानिसहरू पीडित छन्। विकासको कुरा गर्ने हो भने पनि पहाडियालाई धेरै हेपिएको छ। मधेसमा जताततै स्कुल क्याम्पसहरू छन्। मधेसका जनताले दुई पाइलामै शिक्षा लिन पाउँछन्। पहाडमा अहिले पनि धेरै बालबालिका स्कुल पुग्न नभ्याएर पढ्नै जाँदैनन्। प्राथमिक स्तरको पढाइ पुरा गरे पनि माध्यमिक विद्यालयहरू निकै टाढा हुनाले तिनीहरूले विद्यालय स्तरको पढाइ पनि नसकी छोड्छन् या बीचमै ड्रप गर्ने गर्छन्। उच्च शिक्षा लिन पहाडमा क्याम्पस नै छैनन् भन्दा पनि हुन्छ। नेपालमा जति स्कुल र क्याम्पसहरू छन् ती अधिकांश तराईमै छन्। त्यसैले शैक्षिक रूपमा पीडित पनि पहाड नै छ या पहाड नै हो, मधेस होइन। देशमा भएका कल कारखाना पनि अधिकांश मधेसमै छन्। पहाडमा केही साना जलविद्युत कारखानाहरू बाहेक केही छैन। अर्को फेरि पहाडी भू बनौटले गर्दा पनि त्यति सजिलो छैन। कृषि प्रधान देशमा कृषिसित सम्बन्धित उद्योग, पशुपालन, फलफुल खेती गर्न सकेको भए सायद हुँदो हो पहाडमा पनि, तर पनि अहिले छैन। तर त्यसमा पनि कुनै सरकारले ध्यान दिन नसक्दा पहाडमा उद्योग र कल कारखानाहरू केही छैनन्। सिँचाइको असुविधाले गर्दा भएको खेतीबारी पनि बाँझो बस्छ। पहाडका मानिसहरूलाई राम्रोसित दुई छाक खान पुग्दैन। खानैको अभावमा बस्ने या समस्यामा बस्ने ती आर्थिक रूपले विपन्न छन्। आर्थिक रूपले विपन्न ती मानिसहरूका बच्चाहरू न सहरमा गएर शिक्षा लिन सक्छन्, न त सहरको महँगो स्वास्थ्य सुविधा पाउन सक्छन्। पहाडी भागमा स्वास्थ्य सुविधा पनि छैन। स्वास्थ्य चौकी पनि नहुनाले झाडा पखालाकै औषधि नपाएर र सुत्केरी व्यथाले मर्छन्। एक गाग्री पानी लिन एक बिहान पुरै मार्नुपर्छ। वर्षाको बेला बाढीले तिनैको घर जग्गा बगाउँछ, अरू बेला खाने पानीसम्म हुन्न। भएका कल कारखाना र शिक्षाको प्रबन्ध मधेसमा भएपछि रोजगारी पनि मधेसमै हुने भयो। यातायातको असुविधाको त झन् के कुरा गर्ने।
सदरमुकामसम्म यातायात व्यवस्था जोडिएकै छैन अधिकांश ठाउँमा। पहाडमा त दिनभरि लगाएर पनि अस्पताल पुग्न नसकिने अवस्था छ। भएका स्वास्थ्य चौकीमा पनि चिकित्सक बस्दैनन्, सरकारले तोकेको औषधि पनि हुन्न, त्यसैको निगरानी कसैले गर्दैनन्। 2-3 दिन लगाएर पनि जिल्ला सदरमुकाम पुग्न नसकिने स्थिति अहिले पनि छ। अझ बझाङ, कालीकोट, मुगु जस्ता विकट ठाउँमा त सरकारको उपस्थिति त कुनै पनि क्षेत्रमा छैन। चीनसित सिमाना जोडिएका क्षेत्रहरूमा बसोबास गर्ने मानिसले, जनताहरूले त कहिले कसको सरकार बन्यो देशभित्र भन्नेसम्म पनि मेसो पाउँदैनन्। तिनलाई त्यसमा सरोकार पनि हुन्न। मधेस वा तराईमा भएको यातायात, स्वास्थ्य, उद्योग धन्दा र शिक्षाको पहुँचले गर्दा पहाडको तुलनामा तराईको जनता बढी सम्पन्न र बढी लाभान्वित छन्। यो यथार्थता देख्दा देख्दै यदि कसैले मधेस पीडित छ, मधेस आन्तरिक उपनिवेश जस्तो हो भन्छ भने त्यो उसको आरोप बाहेक केही होइन। यो सब उसका खोटी आँखा र गलत बुझाइ हो। बरु पीडित छन् भने पहाडको उच्च भागमा बस्ने जनजातिहरू बढी पीडित छन्, किनभने पहाडी भागमा पनि अलि उचाइतिर बाहुन छेत्रीभन्दा बढी जनजातिकै बाहुल्यता छ। आर्थिक, सामाजिक र अन्य अवसरहरूका हिसाबले पछाडि पनि त्यही क्षेत्र परेको छ। पक्कै पनि मधेस पीडित छ, यो अपहेलित छ, तर पहाडीबाट नभएर मधेसीबाटै अपहेलित छ। यो भेदभाव राज्य प्रणाली, सामाजिक र सांस्कृतिक प्रथासित सम्बन्धित छ, राज्य संरचना र शासन सत्तासित सम्बन्धित छ। मुख्य रूपमा वर्गीय विभेदको पीडा छ मधेसी जनताहरूमा। मधेसी जनता चनाखा भए, उनीहरूमा परिवर्तन आयो भने, सचेत बने भने तिनीहरूका नाममा लुट्न, राजनीति गर्न, आजीवन पदमा पुग्न पाइन्न भन्ने तिनीहरूलाई यथावत राख्न खोज्ने स्वयं मधेसी पार्टी र मधेसी नेता नै हुन्। त्यसैले मधेसी जनताका दुश्मन मधेसी नेता नै हुन्। पटक पटक सरकारमा जाँदा पनि तिनीहरूले कहिल्यै मधेसी जनताको हितका लागि काम गरेनन्, मधेसी जनताका लागि बोलेनन्, मधेसी जनताको मुक्तिका लागि भनेर आन्दोलन गरेनन्। तिनको आन्दोलन सधैँ सत्ता केन्द्रित रह्यो। मधेसी नेता र दलबाट मधेसी जनता कहिले पनि प्राथमिकतामा परेनन्। मुख्य रूपले मधेसी नेताहरूबाटै यो पीडित छ। जयप्रकाश गुप्ता, विजय कुमार गच्छदार, राजेन्द्र महतो जस्ता मधेसी नेता कति वर्ष भयो त भन्नुहोस् त सरकारमा गएको? ती पञ्चायती कालदेखि नै सत्ता स्वार्थमा केन्द्रित छन्। राज्यका पालादेखि लोभ्याएर, घोक्र्याएर, चाकडी गरेर, आदर्श त्यागेर ती सरकारमा महत्त्वपूर्ण पद लिइरहेका छन्। भ्रष्ट छन्। मधेसी जनतालाई शोषण गरेर तिनका नाममा राजनीति गरेर अकुत सम्पत्ति जोडेका छन्। 2046 सालपछि पनि पटक पटक सरकारमा पुग्ने हुन् तिनी। गणतन्त्र आएपछि त फेरि दल फेरेर राजनीति सङ्गठन अलग बनाएर नयाँ रूप फेरेर ती सरकारमै गए। पछिल्लो समय मधेस राजनीतिका नाममा फेरि ती पटक पटक सरकारमा गएका छन् र हरेक पटक ती सरकारमा जाँदा महत्त्वपूर्ण मन्त्रालय लिने गरेका छन्। तर उनको ध्यानमा मधेसी जनता कहिले परेनन्। मधेसी जनतालाई देखाएर तिनैलाई लुट्ने, मधेसी जनताको नाममा पदमा पुग्ने, मधेसी जनतालाई फुटाएर राज गर्ने, मधेसीका नाममा दल फेरि फेरि राजनीति गर्ने अनि मधेसीको हक हितका लागि सिन्कोसम्म नभाँच्ने। अब अर्को समस्या भनौँ वा अचेतनाका कारण भनौँ, हामी जे देख्छौँ त्यही कुरामा नसोची नबुझी निर्णय लिइहाल्छौँ। जस्तै कि मधेसी जनता हेर्दा आवरणमा भारतीय जस्तो लाग्ने, झन् त्यसमा पनि भारतको बिहार र उत्तर प्रदेशमा बसोबास गर्नेहरू भनेर। नेपालमा उत्तर प्रदेश र बिहार रिजनका मानिसहरूलाई मन नपराउनुको एउटा कारण भनेको त्यसबाट बढीभन्दा बढी भिखारीहरू भिख माग्न नेपाल प्रवेश गर्छन्। अर्को भनेको उनीहरू जहाँ गए पनि फोहोरको वातावरण बनाउने काम गर्छन्। त्यसकारण पनि नेपालमा उनीहरूलाई विभिन्न उपनामहरूले बोलाउने गरिन्छ, जस्तै कि ओ भैयाजी, धोती, देशी आदि। तर यसमा पनि मुछिने उनीहरूसँगै हाम्रा नेपाली मधेसी क्षेत्रमा दाजुभाइ मुछिएका छन्। खानपिन, केही पर्व र संस्कृति भारतीयसित मिल्ने हुनाले मधेसीका नाममा केही मात्र हेपिने गरेका भने पक्कै हुन्। त्यसलाई राज्यले नियन्त्रण गर्न सक्छ, कानुन दह्रो बनाएर कार्यान्वयन गर्न सक्छ। तर 2 दशकसम्म सरकारमा पुगेका कुनै पनि मधेसी नेताले त्यसको लागि प्रयास नै गरेनन् के, आवाज पनि उठाएनन्। किन होला? मधेस उनीहरूको मुक्तिको ध्येय होइन, त्यो भोट ब्याङ्क हो, राजनीतिक स्वार्थ पुरा गर्ने माध्यम र थलो मात्रै हो। नेपालमा मधेसी त्यस्तो वर्ग हो जसले नेपाली सेनामा सामूहिक उपस्थिति पाउँछ। मधेसी जनताकै तर्फबाट देशको राष्ट्रपति र उपराष्ट्रपति भएका छन्। मन्त्री पदमा नीति निर्माण तहमा मधेसीहरूले जति महत्त्वपूर्ण पद पहाडीहरूले पाएका छैनन्।
रोजगार, स्वास्थ्य, शिक्षा, यातायात हरेक क्षेत्रमा मधेसको पहुँच पहाडीको भन्दा बढी छ। मधेसले बढी सुविधा लिएको छ। अनि कसरी हुन्छ मधेस पीडित? अनि कसरी हुन्छन् मधेसी जनता पहाडी जनताबाट पीडित? त्यसैले पहाडीबाट मधेसहरू पीडित भए भन्नेहरू झुटको खेती मात्र गरिरहेको छन्। मधेसी जनताको नाममा झुटको खेती गरेर राजनीतिक स्वार्थ पुरा गर्ने दुस्साहस मात्रै गरिराखेका छन् मधेसी नेताहरू। मधेसलाई बिना तर्क, बिना सही मूल्याङ्कन उचालेर मधेसी र पहाडीलाई जुधाएर स्वार्थ पुरा गर्ने दाउ मात्रै हो केही सीमित समूहको। कतिपय केसेसमा यसरी पनि हेर्न सकिन्छ कि पहाडी समुदायमा तराईका मधेसी समुदायको रहनसहन र बसाइको क्रममा सरसफाइको कुरा, पहिरनको कुराहरूमा सोच विचार एकजुट नहुन सक्ने वातावरणले गर्दा नै र यो अवस्थाले मनस्थितिमा फरक मत तयार पारेको हो। भारतको बिहार र उत्तर प्रदेशलाई भारतका अन्य जिल्लाहरूले गरेको व्यवहार र हेपाहा वातावरण हामी सबैलाई थाहा छ। भारतमा सबैभन्दा बढी भिखारी उत्पादन हुने ठाउँ भनेकै बिहार र उत्तर प्रदेश टपमा पर्दछन्। अब हाम्रो नेपालको तराईमा बसोबास गर्ने नेपाली मधेसी समुदायसँग चेलीबेटीको सम्बन्ध कसैसँग लुकेको छ त? उताका मानिस यता र यताका मानिस उताको चलन चल्तीले उताको संस्कार रहनसहन यता मधेसमा आउनु पनि सामान्य नै हो। अब यस्तोमा राम्रोसँग नराम्रो रहनसहन पनि रहनु कुन ठुलो कुरा भयो र? त्यसै अनुरूप त्यो रहनसहन, खानपिन, बोलीको लवजदेखि हरेक कुरामा पहाडी समुदायको बीचमा एक किसिमको मतको वातावरण सिर्जना भएको देखिन्छ। अब यो कुराका लागि राजनीति गर्नेहरूले ठुलो रूप दिएर छुट्टै प्रदेश समेतको माग गर्न थाल्छन् र मानिसहरूमा भित्रभित्रै रहेको रिस राग बाहिर निस्केर ठुलो रूप लिन थाल्छ र यो द्वन्द्वमा परिणत हुन्छ। यी केही राजनीति गर्नेहरूकै कारण मधेस सम्पूर्ण नेपालका लागि भिलेन जस्तो भएको छ। कस्तोसम्म पनि धारणा बनाइन्छ भने यी मधेसी समुदायका मानिसहरूले गर्दा व्यापारमा हस्तक्षेप भयो, रोजगारीमा पनि हस्तक्षेप रहने भयो, यहाँसम्म कि विभिन्न ठाउँहरूमा भिखारीहरू पनि मधेस क्षेत्रबाटै बढ्ने जस्ता बिना अर्थका आरोपहरू लगाइने कामहरू भइराखेका हुन्छन्। वास्तवमा देशमा कसैले कसैको व्यवसायमाथि हस्तक्षेप गरेकै होइन, सबैको आफ्नो क्षमता र स्किलको कुरा हो। जसले सक्छ उसैले मार्केट लिन्छ, रोकेर रोकिने कुरा नहुने कुरा हो यो। यहाँसम्म कि रोजगारीको कुरामा पनि शिक्षा क्षेत्रमा सबैको अधिकार हो, सबैले पढ्ने वातावरण पाएका छन्। त्यसमाथि पनि आफूमाथि काम गरेर आफूलाई डेभलप गरेर सक्षम क्यान्डिडेटका रूपमा खडा गरी कुनै पनि कम्पनीका लागि हुने अन्तर्वार्तामा छनौट हुन पाउने हक आफैले बनाउने वा पाउने हो। कसैले आएर तपाईँको जागिरमा नै समस्या खडा गर्दैछ भने या त्यस्तो लाग्दैछ भने त्यो तपाईँभित्रको क्षमता अभिवृद्धिको कमी कमजोरी हो जस्तो लाग्छ। त्यसमा काम गर्न जरुरी छ, न कि मधेसीहरूले हक खाइदिए भनेर आरोप प्रत्यारोप लगाउने। र अन्तिम कुरा भनेको भिखारीहरू बढाउने कुरामा मधेसीको हात छ भन्नेहरूका लागि यो देशमा अध्ययन गर्न जरुरी छ कि भारतमा सबैभन्दा बढी भिखारीहरू बिहार र उत्तर प्रदेश राज्य हुन् भने ती दुई राज्य नेपालको तराई क्षेत्रसँग जोडिएका छन् र नेपालमा भारतबाट आउँदा जति सहज छ त्यति सहज अरू कुनै देशहरूमा छैन। त्यस्तोमा भिखारीहरू नेपाल प्रवेश गर्दै आइरहेका छन्, यो पनि भनिराख्नु त परेन नि। मैले भिखारीहरूको स्क्यामको विषयमा पहिले नै एउटा भिडियो तयार पारेर यसै च्यानलमा अपलोड गरेको छु। तपाईँहरू त्यस भिडियोलाई हेर्न सक्नुहुनेछ र सबै कुरा स्पष्ट हुन्छ। तर मधेसी समुदायको यसमा कुनै रोल छैन। हेर्नुहोस्, कुनै पनि क्षेत्र जहाँ ठुलो मात्रामा मानिसहरू बसोबास गर्छन्, गर्दै आइरहेका हुन्छन्, त्यहाँ यदि गरिबी, बिमारी, क्राइम जस्ता समस्याहरू हुन्छन् भने पनि त्यसलाई औल्याएर हजार गल्तीहरू देखाउने कुरामा सबैलाई सजिलो गरी ब्लेम लगाउन सकिन्छ पनि होला। तर त्यसको अर्थ तपाईँसँग यो सब रेसिजम यो क्रिएट गर्नलाई त ग्रिन पास छैन होला नि। किनभने जुन मधेस नेपालका पहाडी समुदायका लागि छ, ठिक त्यही छवि सम्पूर्ण नेपालको विश्वका लागि पनि छ। सायद यो कुरा तपाईँ बिर्सिनु भइराखेको छ कि जुन शब्द, जुन कुरा, जुन वर्ड तपाईँ हामी पहाडी मूलका, तराई मूलका बासिन्दाहरू या मधेसीहरूका लागि भन्ने गर्छौँ या प्रयोग गर्ने गर्छौँ, त्यही कुरा संसार हाम्रो नेपालका लागि प्रयोग गर्छन्, यो गरिराखेका छन्। नेपाल संसारकै गरिब देशहरूको सूचीमा पर्छ। जहाँ गरिबी छ त्यहाँ समस्याहरू अत्याधिक छन्, जस्तै फोहोर वातावरण, बेरोजगारी, असफल पोलिटिक्स, बिरामीहरूको गढ आदि इत्यादि। यस्तोमा यदि हामी मधेसी मानिसहरूका लागि रेसिजमलाई नर्मलाइज गर्दैछौँ भने त्यस्तोमा विदेशी भूमिमा हामी गयौँ भनेर हामीसँग पनि रेसिजम हुन्छ भने हामीहरूलाई त्यहाँ रुनु हुँदैन, हामीलाई त्यहाँ नेपाल सम्झिनु हुँदैन, पीडा मनमा लिनु हुँदैन। आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा हामी पक्कै पनि आउनेछौँ नयाँ विषयवस्तुका साथमा। तबसम्म।
बिदा दिनुहोस्। धन्यवाद।